तेरो घर चाहिँ कहाँ रे?
सप्तरी।
उसको घर चाहिँ सप्तरी, मेरो चाहिँ रोल्पा। तर हामी जहाँको भए पनि, जो भए पनि, तराई पहाड हिमाल जहाँको भए पनि हामी नेपाली हो, हो कि नै?
हो।
कि पछि गएर मैले यस्तो गरेको हुन्थ्यो भनेर पछुताउनु नपरोस् भनेर मैले पहिले तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु होइन। जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला होइन। खाडी मुलुक मध्येमा सबभन्दा राम्रो भनेकै मलेसिया हो कि, सबभन्दा राम्रो भनेकै मलेसिया हो कि। किन भनेपछि राम्रो कम्पनी पऱ्यो भने त सबभन्दा बेस्ट भनेकै मलेसिया हो कि होइन। गयो होइन, 2 वर्षको अन्तरालमा तैँले के कुरा सिक्न पाइस् मलेसिया आएर? अनि मलेसियामा आउनुलाई फाइदा छ कि बेफाइदा छ कि, अथवा कम्पनी बुझेर आयो भने राम्रो हुन्छ कि, अथवा आउने नआउनु राम्रो कि, नेपालमै के गर्नु फाइदा कि विदेश आएर विदेशको पैसाले घरमा केही गुजार तर्छ भने विदेश आउनु राम्रो?
मलाई त यसो लाग्छ कि 2 वर्ष मलाई बितिसक्यो, यहाँ मलेसिया आएर के गर्न सकेको छैन। बरु यसो विचार गर्दा बरु यही पैसाले लगानी बरु उतै नेपालमै गरेको भए त के हुन्थ्यो होला।
तेरो एउटा कुरा पोल खोलिदिउँ कि नै? Hello, welcome back to my new video.
कति भेलै कतिले कनै होइन करैत रहतौ,
I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
कथी गरेर
आज चाहिँ हामी तिनजना भएर घुम्न जाँदैछौँ। अनि आज घुमे कस्तो हुन्छ अनि केही इन्फर्मेसन कुराहरू पनि गर्नेछौँ हामीहरू। अनि केही यो भिडियो मार्फत तपाईँहरूले केही कुरा सिक्नु पनि हुनेछ। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सो फाइनली गाइज हामीहरू बाटोमा हिँड्दैछौँ।
हो।
अनि ऊ साथी ऊ चाहिँ उसको चाहिँ 2 वर्ष पुगिसक्यो। अनि माको चाहिँ अब 11 महिना भयो, यो महिना पुगेपछि 11 महिना हुन्छ। अनि हामी चाहिँ एउटै कम्पनीमा हो, सँगै खाने सँगै सुत्ने सँगै यताउति सबै हुन्छ हाम्रो। सबैभन्दा फेरि त्यो नेगेटिभ कुराहरू चाहिँ हुँदैन है होइन, तर खाने बस्ने काम साम यताउति सबै चाहिँ हामी सँगै हो। अनि उसको तेरो घर चाहिँ कहाँ रे?
सप्तरी।
उसको घर चाहिँ सप्तरी, मेरो चाहिँ रोल्पा। तर हामी जहाँको भए पनि, जो भए पनि, तराई पहाड हिमाल जहाँको भए पनि हामी नेपाली हो, हो कि नै?
हो।
के भन्नु छ र? कि तराई पहाड हिमाल कि भेदभाव राख्छौँ हामीले?
छैन छैन।
हामी जहाँको भए पनि, जुनसुकै ठाउँको भए पनि होइन, हामी नेपाली हो, त्यही गर्व गर्नुपर्छ होइन। गर्व गर्नु चाहिँ हामी नेपाली नै गर्व गर्ने हो कि होइन। अनि केही इन्फर्मेसन कुरा 2 वर्षमा के के कुरा सिक्यो मलेसियामा, के गर्नुपर्ने रहेछ, के गर्नु नहुने रहेछ, अनि जस्तै बाटोमा हिँड्दाखेरि के गर्ने कसो गर्ने, अनि महलतिर हिँड्दा के गर्ने कसो गर्ने, केही कुराहरू केही एक्सपिरियन्सहरू छ भने सेयर गरेर एकदमै राम्रो हुन्छ।
गाडी आयो।
केही छ र?
हुन त छ, तर अहिले बाटोमा नगर्ने के, अहिले बाटोमा हो हामी, अहिले गाडी पनि आइरहेछ, त्यही भएर एकछिनमा गरौँला नि।
ल त्यसो भए हामी यसको लागि चाहिँ फाइनली हामी एउटा ठाउँमा पुगेर बसेर मजासँग गफ गर्नेवाला छौँ। अनि तपाईँहरू चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला, उसको 2 वर्ष एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि हामीभन्दा अर्को साथी अगाडि गइरहेको छ, पेमा दोर्जे, अनि पेमा लामा भन्नुहुन्छ के अरे होइन, दोर्जे भन्दा पनि पेमा दोर्जे लामा हो। अनि ऊ चाहिँ अगाडि अगाडि गइरहेको छ। अनि हामी तिनजना बसेर आज मिठो गफ गर्नेवाला छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। यदि युट्युबबाट हेरिनुहुन्छ भनेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेरिनुहुन्छ भने फलो गर्नु चाहिँ अनिवार्य फलो गर्नुहोला होइन। यो जङ्गलको बाटो हो। अब लगभग हामी कम्पनीदेखि लगभग 4-5 किलोमिटर यता आइसकेका छौँ हामी, 5 किलोमिटर यता आइसकेका छौँ हामी।
तिमी पनि सक्छ मा यस्तै लागिदिन्छ त्यो कति पनि मोटो छ त्यो,
अब जाँदैछौँ अब आजको रमणीय ठाउँ हेर्नलाई होइन।
यस्तै हो कि सिम्पल यस्तै हो, यति त सकिहाल्छ नि, यति यतिको त गर्न सकिहाल्छ नि।
ए तपाईँहरूले हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गलको बाटो छ पुरै, यहाँ सुनसान जङ्गल छ। के अरे रोडको बाटो नगएर हामी चाहिँ जङ्गलमा छिर्नुपर्ने हुन्छ होइन।
यतै हो,
हामी त जङ्गलमा छिरेर बानी परेको मान्छे हो नि त, अनि यतैबाट छिरेर जानुपर्ने हुन्छ हामी चाहिँ होइन।
यतैबाट जाउँ।
स्वाइँ ओए जङ्गलै जङ्गल छिर्ने हो नि त हामी त। ल जङ्गलको बाटो, जङ्गलको बाटो हिँड्नु नै मजा आउँछ कि होइन। ए जङ्गलको बाटो यता हो, हामी उतापट्टि नजाने क्या, बाटोमा फेरि हुन्छ नि अब गाडी ल्याएर ट्याङ्ग ल्यायो भनेपछि फेरि कोही छैन नि त यहाँ आफन्त। अनि त्यही भएर हामी चाहिँ यता जङ्गलको बाटो पनि यता साइडको बाटो हिँड्न लाग्छौँ कि। यस्तो बाटो यो पुरै यस्तो दामी चिल ठाउँ छ नि होइन।
कस्तो है नजारा, नजारा कस्तो देखिरहेछ नि त यहाँ पुरै।
कस्तो रे? अनि यो चाहिँ पेमा दोर्जे लामा, आज चाहिँ डरो नाच्ने टिकटक बनाउने, यो टिकटकको भाइरल हो नि त यो। अनि ओफर सोफर बोकेर आएको छ। अनि डान्सको के अरे मास्टर चाहिँ उयो प्रवीण सरदार होइन। त्यही हो, मलाई चाहिँ केही आउँदैन, यति यो भिडियो बनाउनु मात्रै आउँछ मलाई चाहिँ, डान्स सान्स केही आउँदैन होइन। त्यही पनि आज चाहिँ हामी बबाल गर्नेवाला छौँ, किनभने अब यो टिकटकको भाइरल भइहाल्यो, यो फेरि then डान्सरको के अरे मास्टर भइहाल्यो, अनि साथमा म फेरि हल्का भिडियो हान्ने भ्लगर भइहालेँ होइन। अब आज हामी तिनजना मिलेर बबाल गर्नेवाला छौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। आज चाहिँ बबाल हुनेवाला छ कि, स्टेप बाई स्टेप डान्स पनि हान्नेवाला छौँ आज हामीले, अनि सबै कुरा हुनेवाला छ। अनि तपाईँहरूले मनोरञ्जनसहित अनि हामीले चाहिँ केही इन्फर्मेसन कुरा पनि गर्नेछौँ। अनि तपाईँहरू चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है। फाइनली गाइज हामी जङ्गलबाट हिँड्दा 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 अब मेन स्टेसन हामी पुग्न लागिसकेका छौँ होइन। नाच्नको लागि गीत यो पनि उफर पनि लिएर आइसकेका छौँ। ए यस्तै हिँडिरहेको छ अगाडि अगाडि, म पछि टक्क भिडियो बनाउन हिँडिरहेको छु। तर यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई पनि होइन। तर यहाँ चाहिँ तपाईँ आफै बुझ्नुहोस्, लिएर आएपछि चाहिँ कस्तो मजा हुन्थ्यो होला है, के गर्ने कस्तो हुन्थ्यो होला, के गर्ने छैन। तपाईँले के अरे भिडियो हेर्नु भएको छ कि नै? अच्छा सानो छ बुढी छैन भन्ने यस्तै हो। यहाँ पनि जङ्गल छ तर साथमा छैन। अनि हामी यहाँ त आउनु त धेरैपल्ट आइसकेका छौँ। हामी यहाँ यो पार्कमा हामीहरू धेरैपल्ट आइसकेका छौँ, तर यहाँ चाहिँ मैले फाइनल त्यस्तै राम्रो तरिकाले भिडियो बनाएको छैन कि, अनि त्यही भएर नि आज विशेष भिडियो बन्नेवाला छ होइन। अब त्यही त हो नि, यसो घुम्यो, छुट्टीको दिन भिडियो सिडियो बनायो, मनोरञ्जन गऱ्यो। अब अरू काम त हुन्न के अरे होइन, अब काम त हुन्थ्यो होला, अब कम्पनीले काम दिँदैन, काम हुँदैन। यहाँ डान्स दिइरहेछ पुरै यहाँ होइन। अब यहाँ हामी चाहिँ घुमिरहेछौँ। अब हामी चाहिँ करिब करिब फर्किने टाइम हुन लाग्छ। सो फाइनली अब हामी चाहिँ यहाँ आएर रमाइलो भयो, भिडियो सिडियो सब बनायो। उसले चाहिँ धेरै गर्मी भइरहेछ के, धेरै गर्मी, उयो त कहिले निस्किने नमान्ने मान्छे आज बल्ल तल्ल निस्किरह, त्यही धेरै गर्मी भएको छ होइन। हामी तिनजना आएको थियो, अगाडि मैले भनिसकेको थिएँ। अनि हामी चाहिँ अब भिडियो बनायो, रमाइलो गफसफ सब भयो। अब हामी चाहिँ अब 2 वर्ष एक्सपिरियन्स र उसको 2 वर्ष एक्सपिरियन्स अनि उसको 2 वर्ष पुग्न लागेको छ। म चाहिँ भर्खर आएको 11 महिना भयो कि होइन। अब केटाहरू के भयो त एक्सपिरियन्स सोध्न गइरहेको छु। अनि प्रवीण, अब तैँले 2 वर्ष पुगेर पनि अब 3 वर्ष घरमा गयो होइन। 2 वर्षको अन्तरालमा तैँले के कुरा सिक्न पाइस् मलेसिया आएर? अनि मलेसियामा आउनुलाई फाइदा छ कि बेफाइदा छ कि, अथवा कम्पनी बुझेर आयो भने राम्रो हुन्छ कि, अथवा आउने नआउनु राम्रो कि, नेपालमै के गर्नु फाइदा कि विदेश आएर विदेशको पैसाले घरमा केही गुजार तर्छ भने विदेश आउनु राम्रो?
मलाई त यसो लाग्छ कि 2 वर्ष मलाई बितिसक्यो यहाँ मलेसिया आएर के गर्न सकेको छैन। बरु यसो विचार गर्दा बरु यही पैसाले लगानी बरु उतै नेपालमै गरेको भए त के हुन्थ्यो होला। मेरो त यही हो,
सबैको सोच त्यस्तै लाग्छ कि अब विदेश आइसकेपछि सबैलाई त्यही नै हो। कस्तो भने हामीहरूले नेपालीहरूले धेरै पैसा तिरेर आउँछौँ नि त विदेश आउने बेलामा 4-5, 4 लाख 5 लाख तिरेर आउँछौँ। त्यत्रो पैसा हामी नेपालमा इन्भेस्ट गऱ्यो भने चाहिँ हामीलाई नेपालमै लक्ष्य आफ्नो घर परिवार पाल्ने पैसा त अनिवार्य हुन्छ होला कि होइन। त्यही हो। अब हामी नेपालीहरू भनेपछि त्यही त हो नि, अब धेरै पैसा तिरेर आउनुपर्छ विदेशमा। विदेशमा आएपछि त्यति धेरै हुँदैन नि त। अनि उसको एक्सपिरियन्स त्यस्तो भयो भने अब मैले सोध्न गइरहेको छु, 2 वर्ष एक्सपिरियन्स उसले सुनाइहाल्यो। अनि अरू केही छ, अरू केही भन्नुपर्ने छ?
अरू त के होइन, यस्तै हो। अब आइसकेपछि त अब गर्नै पर्यो, गरेरै जानु पर्यो। अब त्यतिकै त जाने कुरो भएन। त्यत्रो लगानी लगाएर आएको मान्छे एक दुई पैसा कमाउला भनेर आश छ। अब हेरौँ न के हुन्छ होला।
अनि जस्तै यहाँ मलेसिया आइसकेपछि हामी आफ्नो घर परिवारलाई सन्तुष्टि राख्न सकिरहेको छौँ जे भए पनि होइन। थोरै पैसा कमाए पनि धेरै पैसा कमाए हाम्रो घर परिवारलाई सन्तुष्टि राख्न जे होस् सकिरहेछौँ। अनि अब 2 वर्षको अन्तकालपछि अब उसको पालो, उसको चाहिँ अब कति भनेपछि अब उसको 11 महिना, 1 वर्ष 11 महिना भइसक्यो। एक वर्ष 11 महिनामा उसको एक्सपिरियन्स ऊ अब चाँडै नेपाल फर्किरहेछ होइन। अब केही भन्दैन त अब चाँडै नेपाल फर्किरहेछस्। अनि अब 1 वर्ष पुरा भएर, 1 वर्ष कम्प्लिट भएर अनि एक वर्ष कम्प्लिट भएर अब 11 महिना भयो होइन, अब त नेपाल फर्किँदैछस्, अब के भनिहाल्न त?
त्यही हो गाइस, अब कम्पनी हेरेर आउनुपर्छ यसो। अब मलेसियामा फाइदा पनि छ, बेफाइदा पनि छ यसो। अब राम्रो कम्पनी भयो भने त त्यही हो गाइस, राम्रै हुन्छ एकदम।
एक्ज्याक्टली।
भिडियोहरूलाई सपोर्ट गर्नु होला।
अनि राम्रो कम्पनी भयो भने युरोप जानुपर्छ त
युरोप खाडीमै युरोप हो, एकदम राम्रो कम्पनी चल्यो भने त यो युरोपै यहीँ हो। सो त्यही हो गाइस, अल the best.
होइन, त्यही हो कि अब जस्तै अब खाडी मुलुक मध्येमा सबभन्दा राम्रो भनेकै मलेसिया हो कि, सबभन्दा राम्रो भनेकै मलेसिया हो कि। किन भनेपछि राम्रो कम्पनी पऱ्यो भने त सबभन्दा बेस्ट भनेकै मलेसिया हो कि होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन।
Company हेरेर
मैले पहिले पनि भिडियो बनाइसकेको छु, मैले हालिसकेको छु युट्युबमा, फेसबुकमा हालिसकेको छु। तपाईँहरूले कस्तो लाग्छ? तपाईँहरू यदि युट्युबबाट हेर्नुहुन्छ भनेपछि अनिवार्य सब्सक्राइब गरेर बस्नु होला। मैले भिडियो हालेपछि तपाईँहरूको इन्फर्मेसन आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि फेसबुकमा हेर्नुहुन्छ भने फेसबुकमा फलो गर्न नभुल्नु होला, अनि इन्स्टामा पनि फलो गर्न नभुल्नु होला। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। मेरो भिडियोलाई अन्तिमसम्म माया गर्नु होला। यति मात्रै नभएर हाम्रो भलाकुसारी भइसक्यो के अरे भइसक्यो। अब हामी चाहिँ फेरि हामीहरू मनोरञ्जनतर्फ लाग्नेछौँ। अनि तपाईँहरू पनि यदि मलेसिया आउने चाहनुहुन्छ भनेपछि राम्रो कम्पनी हेरेर आउनु होला। तपाईँहरू युरोप जानु परेन क्या, युरोप जानु परेन, युरोप नै मलेसिया हो, तर राम्रो कम्पनी पर्नुपर्छ। अनि नेपालको एजेन्टलाई चाहिँ थोरै पैसातिर आउनुपर्छ, युरोप नै मलेसिया हो है गाइज। तर गाइज होइन, एउटा कुराबाट भन्नै बिर्सेछ क्या, उता चाहिँ नेपाल जाने यति खुसी भइरहेछ कि, यति खुसी भइरहेछ होइन, पुरा खुसी खुसीमै छैन के उसको त।
हो खुसी।
तेरो एउटा कुरा पोल खोलिदिउँ कि नै परवीन, यसको एक कुरा पोल खोलिदिउँ।
ह्याप्पी।
यसले चाहिँ गाइज होइन, नेपाल गएर यसको चाहिँ पहिला चाहिँ छुरी छ नि त, यसको चाहिँ पहिला छुरी जन्मेछ होइन, गएर छोरा जन्माउने ए दुईवटा निकाल्दैन, त्यही भएर मात्रै जानु लाग्यो यो घर, नभए जान्थेन यो, यहीँ बस्थ्यो।
दुईटा निकाल्नुपर्छ, दुईटा एक ठाउँमा।
अब छुरी छ अरे पहिला, त्यसपछि छोरा जन्माउनु लागि चाहिँ घर जानु लागिरहेछ यो, नत्र भए यहीँ बस्थ्यो यार सम्झी भन्दै थियो अस्ति मलाई, तर मैले आज चाहिँ भनिदिइसकेँ होइन।
त्यही
त्यही त हो नि होइन,
हो, दुईटा।
दुईटा एकैचोटि दुईटा अरे ट्विन्स। अब सकिन्छ सकिन्न केटाहरूसँग सकिन्न। सो फाइनली हामी चाहिँ मेन टार्गेटमा आइसक्यौँ के। यो हो के दृश्य भनेको, यो हो नि होला छ नि, यो नि होला हो कि दिने भनेको होइन। यस्तो बबाल बनाएको छ यार, आम्मामा। तर नि लास्टै क्या डेन्जर लाग्ने क्या, हेर्न बुतुले बुतुले यस्तो दामी बनाइरहेको छ नि, आमामा कुरी साथी क्या यार, यस्तो बबाल बनाएको छ कि यार। हामी चाहिँ उता अघि त्यत्तिकै बसिरहेको रहेछ कि हामी, विशेष त यहाँ रहेछ नि त, विशेष हेर्ने ठाउँ त, तर हामी उता त्यत्तिकै बसिरह्यो कि होइन। उता नबसेको भए यहाँ आएको भए यति दामी हुने रहेछ अगाडि नै। तर ठिक छ, त्यही पनि हामी बस्नुपर्छ, अलिअलि भिडियो सिडियो खिच्नुपर्छ, अनि रमाइलो गर्नुपर्छ यहाँ पनि होइन। यस्तो बबाल बनाएको छ यार, आमामा। मैले तपाईँहरूले भनिसकेको छु होइन, कतिपल्ट भन्ने र धेरैपल्ट भन्नु हुँदैन। यदि तपाईँहरू विदेश आउने, विदेशतिर जाने कोसिस गरिरहनु भएको छ, जान लाग्नु भएको छ भने एकदमै बुझेर जानु होला है। अब सबैले म जस्तो दुःख नपरोस्, सबैलाई म जस्तो मेरो जस्तो भाग्य छैन होला होइन, तर मेरो जस्तो भाग्य पऱ्यो भने चाहिँ अलिक दुःख नै पाइन्छ। सकेसम्म एकदमै बुझेर जानु होला। अब के धेरै भन्यो भनेपछि फेरि अलि नमजा हुन्छ नि त, अब फेरि यताउति अग्रम बग्रम त्यही हो, विदेशमा अब भने जस्तो हुँदैन नि त। अनि मैले तपाईँहरूलाई प्रत्येकपल्ट भिडियो बनाउँदाखेरि म तपाईँहरूलाई सल्लाह दिइरहेको छु कि तपाईँहरू जुनसुकै देश पनि जान लाग्नु भइरहेछ, जान्न आँटिसक्नुभयो, तर एकदम बुझेर जानु होला। युरोपतिर जाने हुनुहुन्छ भनेपछि युरोपतिर अब को बारेमा सबै कुराहरू बुझेर जानु होला। अनि खाडी मुलुकतिर आउने हुनुहुन्छ भने खाडी मुलुक चाहिँ कस्तो भने, खाडी मुलुकतिर आउने हुनुहुन्छ भने खाडी मुलुकमा जान धेरै पैसा लाग्ने होइन, तर नेपाली एजेन्टहरूले धेरै पैसा लिन्छ। अब त्यसमा एकदमै बुझेर जानु होला। अब बुझिन भने पछि उता गएर विदेश पुगेपछि घर फर्किन्छु भन्ने यताउति केही पनि हुँदैन क्या। जस्तै अहिले म भइरहेछ नि, म घर फर्किने भनेको आएको एक महिनादेखि नै म घर फर्किने फर्किने भनेर आएको छु होइन। नेपालको एजेन्टलाई फोन गर्छु, मतलब राख्दैन। अनि अहिले झन् एजेन्टले पनि ब्लक गरिसक्यो मलाई होइन। मेनपावरकोवालाले फोन गर्छु, फोन उठाउनु रिसिभ गरेन। त्यही भएर नेपाल फर्किने भनेको मैले धेरै कोसिस गरिरहेको छु कि, तर नेपाल फर्किन सकिरहेको छैन कि। त्यही भएर होइन तपाईँ एकदमै बुझेर जानु होला। यदि बुझेर जानु भएन भने तपाईँहरू एकदमै पछुवानुहुन्छ पछि गएर, अनि उता गएर फेरि फर्किन पनि मिल्दैन। फर्किन त मिल्छ तर पैसा तिर्नुपर्ने हुन्छ कम्पनीलाई। त्यही भएर एकदमै बुझेर जानु होला, ताकि पछि गएर मैले यस्तो गरे भए हुन्थ्यो भनेर पछुताउनु नपरोस् भनेर मैले पहिले तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु होइन।
कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला हैन। अनि घुमौँ यो मलेसिया पेनाङको एउटा पानी फ्याक्ट्री छ, ठुलो कम्पनी छ यो चाहिँ। यो पुरै यो छ नि, यो पुरै पानी फ्याक्ट्रीको हो क्या यो। यो चाहिँ यो नाम देखिरहेको छ नि, यो पानी फ्याक्ट्री यही कम्पनी हो क्या। यो पुरै जति देखिरहेको छ नि यो सब कम्पनीको हो, पानी कम्पनीको। उता अघि हामी आएको ठाउँमा पनि पानी कम्पनीको यो। अनि यहाँ ठुलो, धेरै ठुलो छ, माथिबाट हामीहरूले हेर्न भ्याइँदैन, भित्र जान मिल्दैन के अरे कम्पनीभित्र होइन। धेरै ठुलो कम्पनी छ। यस्तै ठुल्ठुलो कम्पनीमा पढ्नु भने चाहिँ राम्रो हुन्छ क्या, किनभने चाहिँ घरधुरी स्यालेरी आउँछ होइन, 4000 4500 3000 आउँछ। 4000 4500 3000 आयो भने त युरोप जस्तै हो क्या मलेसिया होइन। तर हामी जस्तो 1500 आयो भने चाहिँ गाह्रो हुन्छ फेरि होइन। त्यही भएर एकदम बुझेर चाहिँ जाँदा आउँदा राम्रो हुन्छ होइन, निस्किनु पर्ने हुन्छ होइन। अब त्यही त हो नि, अब महिनाको प्रत्येक हप्ताको एक दिन छुट्टी हुन्छ, अरू बेला जस्तो काम गर्नुपर्छ। अनि हप्ताको 6 दिन काम गरेर 7 दिन पुग्दा दिन चाहिँ छुट्टी हुन्छ। अनि छुट्टीले चाहिँ 7 दिनको काम 6 दिन काम गरेकोलाई चाहिँ मनोरञ्जनमा परिणत गरेर आज बिर्सिनुपर्छ कि जस्तो काम गरेर जे गरे पनि बिर्सिनुपर्छ। अनि फेरि भोलिपल्ट फेरि ड्युटी सुरु हुन्छ। अनि फेरि ठ्याक्कै सन्डे फेरि हाम्रो काम सुरु हुन्छ, काम गऱ्यो। अनि महिनामा चाहिँ 4 दिन छुट्टी हुन्छ। 4 दिनसम्म चाहिँ यस्तो रमाइलो गरेर कहिले कसो कोठामै बसेर दिन बिताइन्छ भने कहिले कसो रमाइलो गरेर यसो दिन बिताउने काम गरिन्छ परदेशमा है। सुख दुःख जे जस्तो भए पनि खुसी हुनुपर्ने रहेछ है। ल त्यही हो गाइज, त्यही भन्दै मेरो आजको भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु। जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। एन्ड फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Bye bye, see you.